ढुङ्गालाई खोली, लङ्गडालाई खुट्टा शुद्ध भए कोढी।
मरे
जिउँदाइदेऊ, मरेकालाई जिउँदाइदेऊ।
हामीले प्रभु
तपाईँमा अरिसिरीले कहिले पनि शर्ममा पर्नु पर्दैन। अब यो सत्यतालाई थाहा गरेर पनि मैले आएको प्रभु, र यसलाई मैले आज स्वीकारेको छु। अब म होइन, मलाई त तपाईँले क्रुसको पछाडि फर्किनुहोस् प्रभु, कसैको पवित्र नामको स्वीकार गर्नुहोस्।
आमेन।
आउनुहोस्, हामी प्रभुले मलाई यो साल दिनुभएको प्रतिज्ञा है, यर्मिया 33:3 पद कसैले पढिदिनुहोस् न। प्रभुले मलाई यो साल दिनुभएको प्रतिज्ञा है, यो यसको भेद चाहिँ म भर्खर बुझ्दैछु कि जस्तो मलाई लाग्दैछ।
मलाई पुकार र म तिमीलाई जवाब दिनेछु, अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु, जो तिमी जान्दैनौ।
है, यस्तो जग्गाको लागि चाहिँ मैले सङ्गतिमा रहेर पनि कल्पना नगरेको जग्गा मैले है, म यो जग्गाको लागि कहिल्यै पनि मैले विचारमा राखेको थिइनँ। आज मङ्गलबारको दिन बडाले फोन गर्नुभयो, नयाँ नम्बरबाट फोन आएको थियो। म व्यापार गर्ने मान्छे, बडाको आवाज पनि मैले अर्कै प्रकारको सुनेँ। भाइ जय मसीह भन्नुभयो, जय मसीह दाजु, जय मसीह दाजु भनेर भाइ भनेको बडाको स्वर नसुनेको कारणले अन्त भाइ शुक्रबार प्रार्थना गर्छ ल भन्दा चाहिँ म चाहिँ अलिकति सास रोकिएको जस्तो फिल भयो क्या मलाई। अचानक त्यो प्रकारको अब आज्ञा आउँदाखेरि एकछिन म बोल्नु सकिनँ। अन्त बडाले हामीले प्रार्थना गरेको छौँ, प्रभुले सहायता गर्नुहुन्छ भन्नुभयो। सोचेँ मैले, प्रभुको काम हो, कसरी म हुँदैन भन्न सक्छु है, कमजोर व्यक्ति। अन्त प्रभुको निम्तिमा गधा त बोल्छ भने म पनि त गधा भन्छु, के कमी छु, म त्यस्तै भन्नु छ भनेर भने। आउनुहोस् हामी, मलाई अलिकति बोझ भएको कुरा है, पहिलो पत्रुस, त्यसबाट हामी 3 अध्यायको 8देखि 11सम्म हामी पालै पालो गरेर पढौँ है। म पहिलो पद पढिदिन्छु, दोस्रो हामी सबैजना हेरेर पढौँ। अन्त्यमा तिमीहरू सबै एकै मनको हौ, एक अर्काप्रति सहानुभूति राख्ने हौ, भाइ भाइलाई प्रेम गर्ने हौ, कोमल मनका हौ, विनयी हौ। किनकि जसले जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठ छलका कुरा गर्नबाट जोगाएर राखोस्। 11 चाहिँ सबैले खराबीबाट तर्कोस् र असल काम गरोस्। उसले मेलमिलापको खोज गरोस् र यसैको पछि लागोस्। यहाँ चाहिँ हामीले 11 फेरि म पढ्दैछु ल। ऊ खराबीबाट तर्कोस् र असल काम गरोस्, उसले मेलमिलापको खोज गरोस् र यसैको पछि लागोस्। हामी एउटा प्रभुको रगतमा हामी एउटा एकै भएर हामीले विश्वास गरेको छौँ, उहाँको रगतमा हामी एक हौँ भनेपछि हाम्रो प्रभुको छोराछोरीको जीवनमा सबैभन्दा ठुलो चाहिँ मलाई के लाग्यो भने मेलमिलाप। आज हामीले मुखले मात्रै मेलमिलापमा छौँ, हामी एकतामा छौँ भनेर मुखले मात्रै देखाउनु कोसिस गरेको कुराहरू चाहिँ आज अरू देख्नेहरूले स्पष्टसँग देखिरहेको हुन्छ र उनीहरूले आफू आफू कुरा गरिरहेको पनि हुन्छ। मेलमिलाप चाहिँ हाम्रो कस्तो प्रकारको छ भनेर है। अन्त आउनुहोस् त एफिसी किताबमा 1 अध्यायको 14 र 15 पद, 2 अध्यायको एफिसी।
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो।
उहाँले चाहिँ मेलमिलापको द्वारा यो बिचको भित्ता भत्काउनुमा चाहिँ उहाँको निम्ति सजिलो थिएन। आज उहाँको चेला पत्रुसले पनि जसरी अब अन्य जातिको बिचमा प्रचार गर्न जाँदा सफाइ दिनु परेको थियो त, तिमी खतना नभएको लोकहरूसँग बसेर तिमीले कसरी खायौ भनेर त्यहाँनिर पत्रुसलाई प्रश्न गरेको छ है। हामी यसमा चाहिँ अलिकति यो विषय त होइन, प्रेरित 10 अध्यायको 28 पद अलिकति पढिदिनुहोस् न।
अनि उहाँले तिनीलाई भने, एउटा यहुदी मानिसका लागि एउटा अन्यजाति मानिससँग संगति गर्नु वा उस कहाँ जानु चाहिँ कति अधर्म हो, सो त तपाईँहरू जान्नुहुन्छ। तर मैले कुनै पनि मानिसलाई अपवित्र वा अशुद्ध भन्नु हुँदैन भनी परमेश्वरले मलाई देखाउनु भएको छ।
परमेश्वरले चाहिँ देखाउनु भएको। नभए यहुदी जाति हुँदा चाहिँ हामी कस्तो किसिमको मान्छे थियौँ भनेर हामीले जान्न सक्छौँ है। यहुदीहरूको दृष्टिमा त हामी चाहिँ एउटा प्रभुकै दृष्टिमा पनि हामीलाई एकचोटि मत्ती 10 अध्याय आउनुभयो, उहाँले चाहिँ कुकुरको दर्जा, मेरो नानीहरूलाई तिमीहरू कुकुरहरूको अगाडि कसरी छरिदियो भनेर यस्तो हामी यस्तो खालको जातिलाई चाहिँ हामी चाहिँ अन्य जातिहरूभन्दा चाहिँ हामी किन बेसी धन्यवादी हुनुपर्छ जस्तो मलाई लाग्छ। म यो कुराले चाहिँ साँच्चै नै आभारी छु। साँच्चै एउटा हामी आशैविहीन मान्छे क्या, हामीलाई आशा थिएन त्यो राज्यमा पसौँला, प्रभुको त्यो महिमित देश कस्तो होला भनेर हामी खोजी नगर्ने जाति। हामी आफ्नै धुनी आफ्नै लगनशीलतामा लागिराख्ने, एकाअर्काको विरोध गर्ने, एकाअर्काको निन्दा गर्ने, आज कोही अलिकति माथि बढ्दैछ उसको खुट्टा तान्ने चाहिँ हामी अन्य जातिहरूको स्वभाव थियो। हामी स्वभावै नै पनि त्यो राज्यको निम्ति लायकको व्यक्तिहरू थिएनौँ। तर प्रभुले चाहिँ कस्तो अचम्मको प्रेम है प्रभुको, यो कुराको लागि म साँच्चै नै ऋणी हुन्छु प्रभुप्रति। आज हामी हुँदैन भनेको व्यक्तिहरूलाई चाहिँ यस्तो प्रकारले उहाँले हामीलाई समेट्नु भएको छ। अहिले यहुदी र हामीलाई कुनै पनि भिन्नता राख्नु भएको छैन। अहिले उहाँलाई हामीले विश्वास गऱ्यौँ, कतिचोटि पाप गर्छौँ, कतिचोटि गिर्छौँ, र पनि उहाँको चरणमा गएर प्रभु साँच्चै नै मैले तपाईँको दृष्टिमा पाप गरेको छु, यति भन्ने बित्तिकै उहाँले आज हाम्रो सम्पूर्ण पापलाई क्षमा गर्नुभयो। आज हाम्रो रवि भाइले भनिराख्नुहुन्छ है, यो वचनकै कुरा हो, 7 गुणा 70 पल्ट उहाँले क्षमा गर्नुहुन्छ। यस्तो क्षमाशील प्रभुलाई हामीले पाएको छौँ। र यो मेलमिलाप चाहिँ हामीले किन गर्नुपर्छ भने चाहिँ मेलमिलापमा चाहिँ हाम्रो यति धेरै ठुलो आशा राखिएको छ क्या। हामी अलिकति हेरौँ है मेलमिलापको सम्बन्धमा। हेर्नुहोस् त, एफिसी 2:17 पनि पढिदिनुहोस् न।
अनि उहाँले आएर तिमीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेलमिलापको सुसमाचार सुनाउनुभयो।
हामी चाहिँ टाढो थियौँ प्रभुसँग है, यहुदीहरूसँग टाढो थियौँ, तर प्रभुले चाहिँ त्यो अनुग्रह हामीमा राखिदिनु भयो क्या। हामीले अन्त सबलाई चाहिँ अहिले एक गराउनु भएको छ। अझ हामीलाई त प्रभुले अनुग्रह गर्नुभएको छ। यहुदीहरूलाई त बिहाको निम्ति आउँदाखेरि उनीहरू आएनन्, आज हामी बाटोमा घुमिहिँड्नेलाई प्रभुले ल्याएर चाहिँ बिहाको निम्ति तयार गर्नु हामीलाई त्यो अनुग्रह राखिदिनु भयो। यस्तो प्रभुलाई हामीले पाएको कारणले गर्दा चाहिँ म प्रभुप्रति सदैव ऋणी हुन्छु। म प्रभुको घरमा आराधनाको समयमा है म सम्झिन्छु, आज आराधना नयाँहरूलाई मौका दिउँ, नयाँहरूलाई समय दिउँ, नयाँहरूले पनि आराधना चलाउनुपर्छ। तर त्यो ग्याप भएको समय हुन्छ नि, त्यतिखेर त मेरो मन यति साह्रो दुखित हुन्छ कि यति महान परमेश्वरको लागि किन कसैको मुख नखोलेको, आज किन चुप रहन्छ। त्यो प्रभुको त्यो मेलमिलापको लागि हामी आफूले आफूलाई यति हृदय खोलेर उहाँलाई धन्यवाद किन चढाउन नसक्ने, यो कुरा मलाई लाग्छ। यस कारण प्रभुले सहायता गर्दछ हामीलाई है। हामीले याद गर्नुपर्छ प्रभुले हामीलाई ठुलो मूल्य चुकाउनु भएको। हामीलाई अहिले अलिकति शरीरमा चोट लाग्दा त हामी कति कति खर्च गरेर त्यो चोटहरू निको पार्ने प्रयत्न गर्छौँ।
आज भएन भने ठुल्ठुलो डक्टरहरूले खोजिबस्छौँ। तर प्रभुले त सम्पूर्ण कुरा आफूलाई थाहा हुँदा पनि उहाँलाई याद थियो, उहाँ शरीरमा हुनुहुन्थ्यो, त्यो पीडा चाहिँ अब मैले भोग्नुपर्छ, अब यो पीडा कसरी भोग्नु, यो कचौरा मबाट हटे पनि हुन्थ्यो भन्ने प्रभुले पनि प्रार्थना गर्नुहुन्छ है। हामी यसलाई हेरौँ त, मत्तीको किताब 26 अध्यायको 40 पढिदिनुहोस् त। यति साह्रो व्यथामा परेर उहाँको पसिना त रगतमा परिणत भयो भनेर लेखेको छ होइन। यस्तो प्रभुले हामीलाई यति ठुलो अनुग्रह गर्नुभएको छ। हामी सबैजना मनको कम्मर कसेर प्रभुको निम्ति अगाडि बढ्नुपर्छ। हामीले विश्वासी हो, म विश्वासी हो, कहाँ जानुहुन्छ? रेमतमा जान्छु संगति गर्नु, म चाहिँ काठमाडौँमा हाम्रो जवान भाइहरू हुनुहुन्छ। म धेरै लालसना गर्छु जवान भाइहरूको। उहाँहरूले अब आफूले आफूलाई प्रिपेयर गर्दै हामी अगाडि बढ्नुपर्ने रहेछ। मैले कतिवटा कुरा चाहिँ के सिकेँ भने प्रभुमा जब संसारको फाइदाको कुराहरूलाई प्रभुको निम्ति भनेर एउटा कुरा छोड्यो भने एउटा खुड्किलो चाहिँ प्रभुमा बढ्नु सक्दो रहेछ। तर संसारसँग हामी समेटिबस्यौँ, संसारलाई अँगालिराख्यो भने चाहिँ जस्ता छौँ हामी त्यस्तै नै भइबस्छौँ, त्यतिकै हाम्रो रोटेसन भइबस्छ। पढिदिनुहोस् त।
अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँले इच्छा गर्नुभए झैँ होस्।
अनि हामी फेरि मेरी घरमै आउँ है। यस्तो परमेश्वरले हामीलाई पीडा भोग्नु र आफूले कष्ट आफूमा सर्वस्व लिएर क्रुसको त्यो वेदनामा एक शब्द पनि उहाँ नबोलिकन मलाई यसो नगर पनि भन्नुभएन। अन्तिममा प्राण जाने बेलामा के भन्नुभयो भने अब चाहिँ पुरा भयो, कसको लागि पुरा भयो? तपाईँहरूको लागि। जो मुक्तिको आज हामीलाई खाँचो थियो, त्यो मुक्तिको लागि हामीले लालसा गरेका थिएनौँ। हामीले मुक्ति चाहिन्छ प्रभु, तपाईँ हाम्रो लागि बलिदान हुनुहोस् भनेर भनेनौँ। तर प्रभुलाई चाहिँ सम्पूर्ण कुरा थाहा थियो। मेरो प्रजा, मैले सृष्टि गरेको मान्छेहरू चाहिँ अब नष्ट भइरहेको छ। त्यो नरक यति साह्रो भयानक छ, त्यहाँको न आगो लिप्छ न किरा मर्छ। त्यो जग्गामा यो आत्मालाई मैले लानुको लागि सृष्टि गरेको होइन, यिनीहरूलाई बचाउनु चाहिँ उहाँले सबैभन्दा श्रेष्ठ कुरा ठान्नुभयो र उहाँले आफूलाई सब त्यसैको लागि नै तयारी हुँदै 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 आज शरीरमा हुँदा पनि त उहाँले त्यो स्थान खोज्नु भएन त। म त एउटा स्वर्गबाट आएको परमेश्वरको पुत्र हो भनेर कहिले पनि आफूलाई चिनाउनु दिनु भएन। बरु उहाँले सकेसम्म आश्चर्यचकित काम गर्दा पनि तिमीहरू यो कुरा कसैलाई नभन्नु ल भन्ने खालको आफूलाई लुकाएर चाहिँ हाम्रो लागि लड्नुभयो। अनि यो प्रभुको लागि हामीले कसरी आज सङ्गति गरेर कसरी प्रभुलाई धन्यवाद दिएर प्रभुको कामलाई म साँच्चै नै प्रभुको काम गर्छु भन्ने एउटा सङ्कल्प गरेर हामी हिँड्ने कोसिस गरेनौँ भने हामीले कसरी प्रभुलाई खुसी तुल्याउन सक्छौँ? प्रभु त अब आफ्नो लागि त रित्ति दिनुभएको, आज 33.5 वर्षको उमेरसम्म उहाँले आफ्नो लागि पृथ्वी तलमा केही पनि साँचेर राख्नु भएन। उहाँले भन्नुहुन्छ स्यालेहरूको लागि एउटा बस्ने ओडार छ, तर मानिसको पुत्रको लागि शिर लुकाउने ठाउँ पनि छैन भन्नुहुन्छ। यस्तो प्रभुले हामीलाई त्यो कन्डिसनमा पुगेर आज हामीलाई सानो विश्वास भएको यति ठुलो उदार मुक्ति दिएर है आज त्यो महिमित राजको हकवाला बनाउनु भएको छ। आज यसैले हामीले महिलाहरूले एकदम हृदयको अन्तःस्थलबाट आफूले आफूलाई प्रश्न गर्नुपर्छ। म चाहिँ के भन्छु, मेरो एउटा ठुलो उयो चाहिँ के छ भने म सबैभन्दा पहिला प्रभुलाई विश्वास गरेर प्रभु घरमा आउँदा अरूलाई एकदमै केलाउँथ्यो क्या म अरूलाई कस्तो, तर त्यो केलाउने क्रममा चाहिँ म आफू चाहिँ हराइसकेको रहेछु। अहिले म के गर्छु, मैले के सिकेको छु भने चाहिँ अरूलाई होइन, म आफूलाई खोज्छु अहिले चाहिँ। म कस्तो छु, म कस्तो हुनुपर्छ। मैले जब आफूलाई करेक्सन गर्नु थालेँ, त्यहाँबाट प्रभुको वचनहरू बुझ्नु पनि थालेँ, प्रभुलाई मैले साँचो प्रकारले चिन्नु पनि थालेँ। तर जब अरूको पछाडि हिँड्दै थिएँ नि, त्यो आशिषहरू अचानक प्रकारले हाम्रो जीवनबाट हटेको हामीलाई थाहा हुँदैन। त्यही कारण हामीले पहिला चाहिँ हामी विश्वासी भएको कारणले चाहिँ पहिला चाहिँ आफूभित्र आफूलाई खोज्नुपर्छ, सम्पूर्ण रूपले आफूलाई भेटाएपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले आफूलाई यो जग्गामा ठिक गर्नुपर्ने रहेछ, म यो जग्गामा कमजोर रहेछु, यहाँबाट मैले सुरुवात गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। यो कुरा चाहिँ हामीले सबैले याद गर्नुपर्ने पर्ने कुरा। त्यही कारण यहाँनिर हामीले पाउँछौँ नि है, मत्तीको किताब कतिमा 7 अध्यायको 4-5, आफ्नो भाइको आँखाको छेस्को निकाल्नुको लागि चाहिँ के गर्नुपर्ने रहेछ, आफ्नै आँखाको मुडा निकाल्नु भनेको छ, होइन? त्यही कारण हामीले एकदम ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ। आफूलाई खोज्नु सक्यो भने चाहिँ हामीले आफ्नो आँखाको मुडा देख्न सक्छौँ। पढिदिनुहोस् त,
अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेस्को निकाल्न देऊ भनी भन्छौ? हेर त, तिम्रो आफ्नै आँखामा मुडा छ।
5 पनि पढिदिनुहोस्।
हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुडा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ।
त्यस्तो हामीले पहिला आफ्नो आँखामा मुडा छ भने चाहिँ अरूलाई केलाउँछौँ। त्यो मुडाले आफूलाई टोटल्ली ब्लाइन्ड गरिदिएको हुन्छ, टोटल्ली हामी अन्धा भएको हुन्छ, आफूलाई खोज्नु नै सक्दैन, देख्नै सक्दैन आफूलाई। तर आफ्नोबाट मुडा निकाल्यो भने चाहिँ हामीले आफूलाई आफूलाई खोज्नु सक्छौँ। म यस्तो कस्तो कस्तो जग्गामा छु, म के गर्दैछु प्रभुको लागि, प्रभुको लागि गर्ने काम के हो त्यो भनेर आफूले आफूलाई प्रश्न गर्नु सक्छौँ। तर मुडा छ भने चाहिँ सक्दैन। अन्त हामीले अरूकै कमी कमजोरी, अरूकै विक पोइन्ट हेरेर त्यसमा एउटा पोइन्ट बनाएर त्यो गर्नु हामीले हुँदैन प्रभुको छोराछोरी। किनभने सबैलाई आफ्नो आफ्नो योग्यताको तोडा प्रभुले दिनुहुन्छ। मान्छेको एउटा सबैभन्दा कमजोरी के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, सबै म जस्तै हुनुपर्छ, म जे छु प्रभुमा म जस्तै हुनुपर्छ। त्यो चाहिँ एकदमै गलत हो। हामीले त्यो धैर्य राखेर सेवाकाई गर्नु पनि हुँदैन। आफ्नो आफ्नो तोडा, आफ्नो आफ्नो योग्यता प्रभुले दिएको छ। अब कुनै भाइकोमा अलग्गै तोडा छ भने त्यो तोडा चाहिँ उसलाई, त्यसलाई चाहिँ हामीले उत्साह प्रेरणा दिनु पऱ्यो नि, भाइ तिम्रोमा यो तोडा छ, तिमीले यो चाहिँ गर्नुपर्छ ल, तिम्रोलाई प्रभुले दिएको दान हो यो भनेर हामीले त्यो गर्नुपर्छ। त्यसमा ऊ अगाडि बढ्दैछ भने उसलाई खुट्टा तान्ने होइन, उसलाई प्रेरणा दिने, उसलाई उत्साह। क्या मण्डली भनेको एउटा शरीर हो नि त। कुनै मण्डलीको एउटा भाइ अगाडि बढ्दैछ भने त शरीरले सबै रमाहट गर्नु सिक्नु पऱ्यो नि। हामीले त्यो गर्नु सक्यो भने चाहिँ हामी मेलमिलापमा आउन सक्छौँ। आउनुहोस् त फेरि हामी कलस्सीको किताब 1 अध्यायको 20 अनि 22 पद पनि पढिदिनुहोस्।
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो।
22 पनि पढिदिनुहोस्।
तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति।
मिलाप चाहिँ के को लागि गराउनु भएको छ भने उहाँले बगाउनु भएको क्रुसको त्यो बहुमूल्य रगतद्वारा चाहिँ हामी सबैलाई एउटै बनाउनुको लागि। आज हामीलाई प्रभुको सिद्ध चाहना पनि यो छ, हामी कोही पनि नछोडिएको। त्यही कारण त इजिकियलमा गएर भन्छ, दुष्टको मृत्युमा के म प्रसन्न हुन्छु र? अलिकति पनि हुँदैन। 18 अध्यायको 23 पद पढ्नुहोस् त। प्रभुले चाहिँ दुष्टलाई पनि नष्ट होस् भनेर चाहना गर्नु हुँदैन। हाम्रो प्रभु चाहिँ यस्तो हुनुहुन्छ। त्यही कारण हामीले कसैलाई पनि जज गरिहाल्नु हुँदैन। दुष्टको मृत्युमा हाम्रो प्रभु प्रसन्न हुँदैन भने हामी कसरी प्रसन्न हुने?
प्रभु यहोवा भन्नुहुन्छ कि दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र? होइन, आफ्ना चालहरूबाट फर्केर त्यो बाँचेकोमा म प्रसन्न हुन्छु।
प्रभुको इच्छा छ। कस्तो हेर्नु त, यो कुरा, यो वचन पाउँदाखेरि मैले आफूलाई चाहिँ ऐनामा आफूलाई देखेको क्या, कस्तो खालको मान्छेलाई चाहिँ प्रभुको यति ठुलो दया भयो। म त प्रभु पाउने लायकको व्यक्ति होइन त। म अलिकति भन्नुपर्दा है, मैले संसारमा मेरो दिदीले संसारमा हुँदा मेरो दिदीले पहिलो प्रभुलाई पाउनु भएको। अन्त दिदीले मलाई बेला बेला प्रभुको कुरा सुनाउनु भएको। अन्त कति धेरै विश्वासी जनहरू बढेको कारणले अब अचानक त्यो डाहा कहाँबाट उत्पन्न भएको मलाई है, मलाई त्यस्तो प्रकारको डाहा हुन्छ कि संसार सबै क्रिस्चियन भएर जाओस् तर म चाहिँ बङ्गाजीको घरमा थामेर बस्छु। त्यो अब त्यो मैले गरेको डाहाको मेरो घमण्ड, त्यसको फेद पनि छैन, टुप्पो पनि छैन, तर त्यो घमण्ड चाहिँ ममा भएको क्या। त्यस्तो प्रकारले मैले प्रभुको जनहरूलाई हेर्ने गर्थेँ, प्रभुलाई त्यस्तो दृष्टिमा राखेको थिएँ। तर प्रभुको कति ठुलो अनुग्रह आज मलाई साँचो यति साह्रो क्लियरिटी दिनुभयो प्रभुको वचनमा चाहिँ। आज म भन्न सक्छु, म मृत्यु भयो भने साँच्चै म प्रभुको घरमा जान्छु, म शङ्का राख्दिनँ आफूमा। अन्त म मेरो वाइफसँग पनि के भन्ने गर्छु भने 45 दिनभन्दा अगाडि मलाई प्रभुले लानुभयो भने रुँदै प्रार्थना गर्दा त्यो देश चाहिँ एउटा यस्तो देश हो, त्यो देशमा पुग्ने चाहिँ मान्छेले अब होडबाजी गर्दैन, तर त्यहाँ त कस्तो देश छ भने प्रभुले त्यहाँ चाहिँ हाम्रो आँखाको आँसु पनि प्रभुले आफ्नै हातले पुछिदिनुहुन्छ अरे। यस्तो देशमा जानुको लागि चाहिँ किन हामीले एकदम विचलित हुनु, किन पीडित हुनु? प्रभुले त हामीलाई त अनन्तको आशा पो दिनुभएको छ, जिउँदो आशा पो दिनुभएको छ त भनेर म वाइफलाई भन्ने गर्छु है। अन्त प्रभु चाहिँ हाम्रो कस्तो प्रकाशित 21:4 पनि पढ्नुहुन्छ, उहाँले चाहिँ हाम्रो आँखाको आँसु चाहिँ आफ्नै हातले पुछिदिनुहुन्छ। यस्तो देशमा जानुको लागि चाहिँ मलाई चाहिँ उयो लाग्दैन, ला म भोलि के पो हुन्छु कि भन्ने खालको लाग्दैन। म ढुक्क छु, प्रभु घरमा जानुको लागि म निश्चित छु। यस्तो प्रभुले चाहिँ हामीलाई यसरी पढिदिनुहोस् त।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
त्यो देश भनेको त अहिले हामी अलिकति उमेर म्याच्योर भएको परिवारमा कस्तो हुन्छ, मलाई पनि हुन्थ्यो, तर मलाई अहिले हुँदैन। अब यसो उमेर बढ्दै गयो, सोच त सोचाइ आउँछ नि, अब एक दिन त मृत्यु आउँछ घरमा, कि बुढा कि बुढा बिछोड्नै पर्छ, कस्तो हुन्छ होला त्यतिखेर भनेर। तर अहिले चाहिँ कस्तो लाग्छ भने प्रभुले सजाएर जहाँ चाहिँ सुनको सडक छ भन्छ है, त्यो देशमा लाने प्रभुले मलाई तयार गर्नुहुन्छ। र यो देशमा जानुको लागि किन फिक्री गर्नु? अब मर्छ भन्ने सबैलाई थाहा छ त, एक दिन संसार छोड्नै पर्छ, किन विचलित हुनु? होइन, प्रभुले राखिदिनु भएको आयुसम्म ठिकै छ, प्रभु दिएको आयु प्रभुले सक्नुभयो भने लानुहुन्छ। मलाई चाहिँ त्यति चाहिँ मलाई एकदम आनन्दित छ। त्यही कारण हामीलाई जति पनि हामी प्रभुको जनहरू छौँ, मेलमिलापमा रहेर है, मेलमिलापको एउटा बन्धनलाई चाहिँ एकदम बलियो गरी पक्रेर हामीले अगाडि बढ्ने प्रयत्न गरौँ है। याकुबको किताब पनि पढिदिनुहोस् त, 3:18 को के भनेको छ।
अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ।
मेलमिलाप गराउनेहरूको निम्ति चाहिँ धार्मिकताको फल छरिन्छ है। त्यो चाहिँ कस्तो हुन्छ भने हामी जति पनि हामीले मण्डलीभित्रको त्यो अमेलताहरू छ त्यसमा मेलमिलाप ल्याउने प्रयत्न गरौँ। हामीले त्यो कुरामा हामीले आफूले प्रार्थनामा सङ्घर्ष गरौँ। अहिले त अब हाम्रो सबैभन्दा ठुलो हतियार प्रार्थना हो, किनभने अहिलेको जेनेरेसनमा हामी हेर्छौँ, बुझ्छौँ, सबै अनुभवी छौँ है, सबैले जानेको कुरा हो आज, किनभने बुद्धिमा कोही पनि कमी छैन। अन्त हामीले कसैलाई मेलमिलाप गराउनु खोज्यो भने एउटा कोठे जवाब पनि आउँछ है। त्यो कुराको डरले गर्दा धेरै आफ्नो छोराछोरीहरूले आज कोसिस गर्नु बन्द गरेको छ। तर त्यो कोसिस हामीले प्रार्थनामा गर्न सक्छौँ, प्रार्थनामा हामीले समय बिताउन सक्छौँ, प्रभुलाई भन्न सक्छौँ। प्रभु चाहिँ हाम्रो विश्वासयोग्य हुनुहुन्छ नि त है। त्यही कारण हामीले प्रयत्न गरौँ धेरै जति समय प्रभुलाई मेलमिलापको लागि हाम्रो मण्डली भित्रभित्र चाहिँ आङथिलो भएको मण्डली चाहिँ प्रभु मेलमिलापमा आओस् भनेर हामीले एउटा सङ्कल्प गरौँ, प्रार्थना गरौँ। हामीले जवानहरू गरौँ, दिदी आमाहरू गरौँ, जतिजना हामीले समय पाउँछौँ यो कुरालाई ल्याउँ मनमा। मेलमिलापले चाहिँ हामीले धेरैवटा कुरा गर्न सक्छौँ है। हिब्रू 12:14 पनि पढिदिनुहोस् त।
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन।
हामीले मेलमिलाप छैन भने जति पनि प्रभुको चरणमा गएर हामीले एउटा एकअर्काप्रति हाम्रो मेलमिलाप छैन, भित्रभित्र हामी गनाउँदैछौँ भने चाहिँ त्यो कुरा मण्डलीले त देख्दैन कि, तर प्रभुले चाहिँ देख्नुहुन्छ। अन्त त्यो जग्गाको इनाम चाहिँ हामीले गुमाइरहेको हुन्छौँ कि यो हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्ने कुरा पनि हो। त्यही कारण हामीले मेलमिलापको लागि बढी प्रयत्न गरौँ। प्रभुले हामीलाई मेलमिलाप चाहना पनि गर्नुहुन्छ। मेलमिलाप छ भने हाम्रो एउटा जिउँदो आशा पनि हुन्छ है। अन्त हामी फेरि पनि हेरौँ, मत्तीको किताबले के भन्छ, 5 अध्यायको 9 पदले, धन्य हो तिमीहरू जसले चाहिँ मेलमिलाप गर्नेछ भनेर भनेको छैन। मत्ती पनि पढ्नुहोस् त।
मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्।
24 र 25 पढ्नुहोस् यसरी।
आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोडेर जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। बाटोमा आफ्नो विरोधीसँग हुँदाखेरि नै झट्टै उसित मिलाप गरिहाल, नत्र कुनै घडी विरोधीले तिमीलाई न्यायकर्ताको हातमा सुम्पिदेला र न्यायकर्ताले तिमीलाई अफिसरको हातमा सुम्पिदेलान्, अनि तिमी झ्यालखानाभित्र फालिनु पर्ला।
यस्तो है, मेलमिलाप छैन भने चाहिँ हामीले कस्तो कस्तो बन्धनहरूबाट भए पनि जानुपर्छ। सबैभन्दा कुरा त ठुलो कुरा त हामीले हाम्रो मुक्तिदाता प्रभुलाई त के चिनाउँछौँ। हामीले नजान्दो प्रकारले हामी भित्रभित्र आफै पनि पीडित हुन्छौँ। हामी पीडित हुनु नै प्रभुको मन, प्रभुको शरीरलाई त विरोध हो। प्रभुले त हामीलाई के को लागि चुन्नु भएको, एउटा यति ठुलो अनुग्रहको लागि चुन्नु भएको नि त। मैले गरेको बलिदान जब मेरो छोराछोरीले साँचो प्रकारले बुझ्छ, तब उनीहरूले मलाई साँच्चै नै आदर गर्छन्, साँच्चै नै उनीहरूले मलाई पुज्छन्, भन्छन्, मलाई धन्यवाद आराधना उपासना गर्छन्। प्रभुको चाहना यो हो नि। प्रभुले त गर्नुभएको कामको लागि आफूले इनाम लिनु कहिले पनि चाहना गर्नु भएन। प्रभुले यति नै चाहना गर्नुहुन्छ, टुटेको हृदय चाहिँ के अरे प्रभुको लागि। हामी यसलाई कति भजन सङ्ग्रहमा आउनुहोस् त, 51:17 पढिदिनुहोस् त। टुटेको हृदय लिएर चाहिँ हामी प्रभुकोमा गएको चाहिँ प्रभुलाई एकदम असल लाग्छ भनेर भनेको छ है। 51:17मा।
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
यस्तो परमेश्वर हाम्रो है। त्यही कारण हामीले हृदय टुटाउनुपर्छ प्रभुको लागि। हामी सबैभन्दा पहिले चाहिँ हामीले जिउँदो आशा चाहिँ त्यतिखेर राख्न सक्छौँ है, जतिखेर चाहिँ हामी प्रभुको निम्ति खटिन सक्छौँ। अब हामी एउटा दोस्रो उयसमा जाउँ है, आशा। एफिसी 2:12 पढ्नुहोस् त।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वररहित थियौ।
आशा नभएको हामी चाहिँ कस्तो थियौँ भन्दा आशा नभएको व्यक्ति। तर त्यो आशा चाहिँ के को द्वारा पाइयो भने ख्रीष्टको बलिदानद्वारा। यो ख्रीष्टको बलिदानलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। म त उठ्दा बस्दा अलिकति पनि कुनै मलाई अलिकति मनमा खिन्नता, अलिकति संसारपट्टि म ढल्केको अनुभव भयो, मलाई ख्रीष्टको बलिदानलाई क्रुसमा मनन चिन्तन गर्नु मनपर्छ क्या। अन्त तब चाहिँ म ढाडस पाउँछु, मेरो प्रभुले त यस्तो प्रकारको निष्कपट, एकदमै प्रकारको स्वार्थविहीन बलिदान गर्नुभएको छ। के मेरो प्रभुको लागि म यस्तो कुराको लागि चाहना गर्नु भन्दा चाहिँ म आफूले आफूलाई परीक्षणमा ल्याउन सक्छु, म बाँधिन सक्छु, त्यो कुराबाट छुटकारा पाउन सक्छु। त्यही कारण हामीले आशा पनि एउटा यस्तो कुरा हो है। अन्त कलस्सी 1:27 पनि पढ्नुहोस् त।
उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो।
आशा छ भने चाहिँ हाम्रोमा ख्रीष्ट चाहिँ हामीभित्र चाहिँ एउटा रहस्य बनिनु भएको छ क्या। त्यो रहस्य बनिएको ख्रीष्टको लागि हामीले आशा राख्नुपर्छ। आशादेखि चाहिँ हामीले संसारमा प्रभुको काम केही पनि गर्न सक्दैनौँ। आशा नै छैन। अब हामीले कुनै कुनै अब शारीरिक काम गर्दा पनि म यो गरेँ भने चाहिँ यो हुन्छ भनेर आशा हुँदा चाहिँ त्यो काम गर्ने हामीलाई चाहना बढ्छ नि। प्रभु आत्मिक जीवनमा पनि त्यो हो। म एउटा प्रभुमा सङ्घर्ष गरिरहेको छु, प्रभुमा म हिँडिरहेको छु, प्रभुको ज्ञानमा बढ्दै गइरहेको छु। त्यो के को लागि भने मलाई एउटा आशा छ नि, मैले प्रभुमा पछ्याइराखेँ, प्रभुको मार्गमा हिँडिराखेँ भने मलाई चाहिँ अनन्त आशा प्रभुले जुन राखिदिनु भएको छ त्यहाँ म जानुहोस्। अन्त हामी यही जीवनमा मात्रै आशा राख्यौँ भने त हाम्रो जति दुःखी मान्छे त कोही पनि छैन भन्छ है। कतिमा पहिलो कोरिन्थी 15:19 पढिदिनुहोस् त। यो जीवनमा मात्रै आशा राख्ने मान्छे भन्दा दुःखी चाहिँ अरू कोही पनि हुँदैन।
यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ।
अन्त हाम्रो आशा चाहिँ यही जीवनमा मात्रै छ भने चाहिँ हामीले आफू जे छौँ म ठिकै छु भन्नु सकिन्छ, तर हाम्रो आशा चाहिँ यो जीवनभन्दा माथिको छ भने चाहिँ हामीले निर्णय गर्नुहोस्। प्रभुको काम, प्रभुको भागहरूको निम्ति, प्रभुको भागदेखि म पनि भागी हो। मैले भाग दिनु त मलाई यसरी खडा हुनु चाहिँ म नपरोस् भनेर धेरै आफ्नो योजनाहरू बनाएँ। मलाई यहाँ यसरी खडा हुनुको लागि साँच्चै नै मलाई हृदयबाट नै त्यो चाहना नगरेको कुरा, मलाई यसरी बसेर वचन सुन्नु, वचन आउँदाखेरि वचन उयो गर्नु चाहिँ एकदम चासो लाग्छ, मलाई निद्रा पनि लाग्दैन। यो जग्गामा चाहिँ प्रभु म आफूले आफूलाई त्यो लायकको छु, म त्यो योग्यको छु भनेर कहिले आफूलाई त्यो सोचमा नराखेको कुराहरूलाई चाहिँ म प्रभुले अब के यसरी सोच सम्झेँ मैले। अब प्रभु महान हुनुहुन्छ, प्रभु सर्वशक्तिमान हुनुहुन्छ, प्रभु विश्वासयोग्य हुनुहुन्छ, प्रभुले छुटकारा दिनुहुन्छ। अब यो सबै कुरा ज्ञानमा मात्रै राख्नु पनि त सीमित छैन रहेछ नि त। यसलाई त हामीले प्र्याक्टिकल पनि ल्याउनु पर्ने रहेछ। प्र्याक्टिकलको लागि जब आज्ञा आउँछ त्यति बेला हुँदैन भनेर भाग्नु त त्योभन्दा ठुलो विश्वासको कमजोरता के हो त? अब मैले त त्यो विश्वास त मैले हावामा मुक्का हिर्काएको जस्तो मात्रै विश्वास गरेको रहेछु भन्ने चाहिँ मलाई लागेर चाहिँ मैले धेरै बेर चाहिँ अन्कन्ने म नाइ नै भन्नु पऱ्यो भन्ने कन्डिसन पनि थिएँ। मलाई त्यो कुरा चाहिँ मैले अगाडिबाट नै टेलिरहेको थिएँ। प्रभुको काम आउँदैन, प्रभु म गर्दिनँ भन्यो भने चाहिँ कसरी म विश्वासी भएँ? मलाई कस्तो आफूले आफूले गरेको कुराले खिन्न त प्रभु घरमा उपासना गर्छ, धन्यवाद चढाउँछ, वचन पढ्छ, के त्यति मात्रै सीमित हो? प्रभुको लागि हामी के नगर्ने भन्ने कुराहरू चाहिँ म आफूलाई टेली त मैले यो चाहिँ सङ्कल्प गरेको थिएँ। केही कुरा प्रभुको निम्ति आयो भने पछि चाहिँ हट्दिनँ, तर यो कुराको लागि चाहिँ सोचेको थिइनँ मैले। अरू कुरा प्रभुको लागि कुनै जग्गा अब हेपिनु पर्ने, कुनै जग्गा अब कसैले अब निन्दा गर्दैछ निन्दा सहनुपर्ने कुरा भन्ने कुराहरूको लागि चाहिँ सोचेको, तर यो जग्गाको लागि चाहिँ मैले सोचेको थिइनँ। प्रभुको इच्छा है, प्रभुले खडा गर्नुभएको छ। हुन त अब मभन्दा धेरै प्रभु बाइबलमा अनुभव गर्ने आफ्नो सेवकहरू यहाँ हुनुहुन्छ। म त एउटा कमजोर, म केही जान्दिनँ, मैले यति नै जानेको छु, मेरो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। मैले विश्वास गरेको प्रभुले मलाई कहिले पनि शर्ममा पार्नुहुन्न। मैले विश्वास गरेको प्रभुले, मैले आशा गरेको प्रभुले मेरो आशा निश्चय पुरा गर्नुहुन्छ। यति चाहिँ मैले जानेको छु प्रभुमा। यही विश्वासमा मात्रै म डोरिरहेको छु। र म चाहिँ त्यस्तो बाइबलको भेदहरू खोलेर बाइबल कन्टिन्यू रूपमै छ मेरो स्टडी है, कन्टिन्यू पढ्छु बाइबल, तर म त्यो बाइबलको भेदलाई निकालेर बाइबललाई उयो गर्ने चाहिँ मेरोमा त्यो क्षमता छ भनेर चाहिँ मैले कहिले पनि सोचेको छुइनँ र त्यो स्तरमा मैले आफूलाई राखेको पनि छुइनँ। मलाई खुसी लाग्छ हाम्रो सेवकहरू यहाँ हाम्रो हेबतमा हुनुहुन्छ, उहाँहरूले सेवा गर्नुहुन्छ है, आनन्दित थियौँ। तर म चाहिँ यो जग्गामा खडा हुनुपर्छ, मैले पनि यो यहाँको आफ्नो पवित्रजनहरूको अगाडि खडा भएर प्रभुको बारेमा केही गर्नुपर्छ भनेर चाहिँ सङ्कल्प पनि नगरेको व्यक्तिलाई हराएको छ है। अब कमजोर दुर्बल छु, मभन्दा धेरै तपाईँहरू बुझ्ने हुनुहुन्छ, तपाईँहरूले कमजोर छ मेरो भाइ, कमजोर छ मेरो दाजु भनेर तपाईँहरूले बुझ्नुभयो भने चाहिँ हामी मेलमिलापमा आउन सक्छौँ। तर अब फलाना त खडा त भयो, तर खै कताको फेद कताको टोपो, म्यासेज त के आयो भन्नुभयो भने त्यसमा चाहिँ मेलमिलाप देखिँदैन। हामी मेलमिलाप गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ, एकाअर्कालाई अब ठिक छ, मेरोमा त्यो क्षमता छैन, मैले तपाईँहरूले चाहना गर्नुभएको जस्तो, तपाईँहरूले प्रार्थना गर्नुभएको जस्तो मैले तपाईँको अगाडि मेसेज ल्याउनु सक्दिनँ है। र पनि प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो। र प्रभुले चाहिँ हामीले जस्तो सोच्नु हुँदैन। प्रभुको विचार हामीभन्दा कता कता अलग्गैको विचार छ। उहाँले चाहिँ कमजोरीहरूलाई खोज्नुहुन्छ अरे नि त है, ज्ञानीहरूलाई शर्ममा पार्नको लागि भन्नु है। पहिलो कोरिन्थी 1 अध्यायको 27 पढिदिनुहोस् त। यो कुराहरूले सान्त्वना पाउँछ है।
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ।
त्यही कारण हामी चाहिँ, म चाहिँ झन् अति कमजोर, मैले अझै पनि म ठान्छु म कमजोर किन खडा भएँ होला? मैले त केवल आज्ञा पालन मात्रै गरेको, मैले म एकदम भयङ्कर, म वचनको एकदम ओरिएन्टेड उयो गरेर निकालेर वचन बोल्नु सक्ने भन्ने चाहिँ मेरोमा त्यो उयो छैन। त्यही कारण तपाईँहरू आफैले बुझिदिनु भयो भने चाहिँ अनि अहिले पढेको जस्तो मेलमिलाप हामीले बनिरहन्छ है। अनि आउनुहोस् त फेरि हामीहरू आशाको सन्दर्भमा हिब्रू 11 अध्यायको 1 पद पढिदिनुहोस् त।
अब विश्वास चाहिँ आशा गरिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो।
विश्वास चाहिँ आशा गरेको निश्चय, नदेखेको कुराहरूलाई चाहिँ हामीले विश्वास गर्नु। जस्तो अब हामीले अहिले प्रभुलाई विश्वास गरेर किन डोलेका छौँ त? त्यो महिमित देशको लागि हो नि त। त्यो महिमित देश हामीले देखेको छौँ त? हामी कसैले पनि, तर हामीलाई के छ त्यहाँ? विश्वास पनि छ, आशा पनि छ। प्रभुले त्यो जग्गामा हामीलाई निश्चय लानुहुन्छ। हाम्रो संसारको दौड पुरा भएपछि चाहिँ हामी त्यो देशमा निश्चय पुग्छौँ। प्रभुले हामीलाई धोका दिनु हुँदैन। अब हामीले प्रभुलाई नचिन्दा कस्तो कस्तो कुरामा आशा राखेका थियौँ, त्यो हामी सबैलाई ज्ञान भएकै कुरा हो नि। अब हाम्रो बाउबाजेले कस्तो कस्तो कुरामा आशा राखेर हामीलाई कस्तो कस्तो शिक्षामा हुर्काएका थिए, त्यो हामी सबैलाई थाहा भएकै कुरा। तर अहिले हामीले पाएको प्रभु चाहिँ कहिले पनि हामीलाई छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भनेर प्रतिज्ञा गर्नुभएको प्रभु। हाम्रो दुर्बलतालाई पनि प्रभुले जान्नुहुन्छ, हाम्रो कमजोरता पनि जान्नुहुन्छ, हामीले आशा गरेको कुराहरू पनि जान्नुहुन्छ, हामीले मेलमिलाप गर्न बिराएका कुराहरू पनि जान्नुहुन्छ, मेलमिलाप गराउँदै गरेको कुराहरू पनि जान्नुहुन्छ। त्यही कारण हामी हरेक समस्यालाई लिएर प्रभुको चरणमा जानु कारणै त्यो हो। तर अब हामीले विशेष गरिकन मण्डलीको समस्या के हो, मण्डली अहिले कस्तो अवस्थामा छ, मण्डलीमा किन यस्तो हुँदैछ, त्यसमा चाहिँ हामीले पहिला चाहिँ के गर्नुपर्ने रहेछ भने, मेरो अनुभव है यो चाहिँ म तपाईँलाई भन्नु कि सबै कुराहरू मेरो कारणले त होइन, पहिला म इमेजिन गर्छु कि यसमा यो हुनुमा मेरो दोष त छैन, कि मैले गरेको गल्तीहरूको कारणले त यो भएको होइन भनेर चाहिँ म आफूलाई पहिला त्यो जग्गामा राखेर हेर्छु कि अनि प्रार्थना गर्छु। प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ है। प्रभुले प्रार्थना सुनेर उत्तर दिनुहुने परमेश्वर हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। हामी सबैले थाहा पाएको है। अनि आउनुहोस् त, हामी फेरि पनि तीतसको किताब आउनुहोस् त, तीतसको किताब 3 अध्यायको 7 पद पढिदिनुहोस् त।
उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर।
अनन्त जीवनको आशा चाहिँ हामी कसकोमा पाउँछौँ? प्रभुले गर्नुभएको तरिकाले। अरू कुनै कुरामा छैन। अरू त हामीले हेरेर स्टडी गर्न सकिहाल्छौँ कि अहिले त प्रभुले ज्ञान दिएको कारणले गर्दा है। हामी चाहिँ किन बुझ्दछौँ, प्रभुको छोराछोरी किन अलग्गै हुन्छ, यो कुराले म पहिला चिन्तित थिएँ क्या। प्रभुको छोराछोरीले मैले सुसमाचार, मैले प्रभु आफ्नो जनहरूलाई, आफ्नो परिवारलाई जब सुसमाचार सुनाउँथेँ, उनीहरूले बुझ्दै बुझ्दैन थियो। कस्तो कोसिस गरेर बुझाउँथेँ, बुझ्दै बुझ्दैन थियो। किन रहेछ, किन होला प्रभु भनेर प्रश्न थियो मसँग। मैले बाइबल पढ्दै जाँदाखेरि यूहन्ना 3 अध्यायको 3 पदमा हेरेँ क्या, त्यहाँनिर एकजना 4 र 5 गएर पढ्दाखेरि चाहिँ एकजना वृद्ध मानिसले के प्रश्न गरेको छ, हामी त्यो क्याटेगोरीको मान्छे रहेछ नि त। कोही मान्छे बुढो भएर फेरि जन्मनु सक्छ र भनेको छ है। 3 अध्यायको 3, 4, 5 पढिदिनुहोस् त यूहन्ना।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के ऊ आफ्नी आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र?
यस्तो क्याटेगोरी चाहिँ हाम्रो मान्छे।
जब प्रभुलाई नपाउँदाखेरि चाहिँ हाम्रो विचारधारामा हाम्रो कन्सेप्ट त्यस्तै थियो। अब नयाँ जन्म भनेको हामीलाई उयो नै थिएन, के हो नयाँ जन्म भन्ने। वास्तवमा नयाँ जन्म भनेको चाहिँ हामीभित्र भएको आत्माको जन्म रहेछ नि त। अन्त आत्माको कुरा चाहिँ आत्मामा जन्मेकोले मात्रै बुझ्दो रहेछ। अन्त अन्य जातिहरूलाई हामीले वचन सुनाउनु अगाडि झट्टै एक्सेप्ट नगरिहाल्नु कारण चाहिँ उनीहरूको आत्माको जन्मै भएको हुँदैन। अन्त प्रभुको कृपा उनीहरूमा रह्यो, प्रभुले उनीहरूलाई त्यो अनुग्रहको छाप लाउनु भयो भने चाहिँ त्यहाँबाट उनीहरूले प्रभुको कुरा बुझ्छ र प्रभुलाई विश्वास गर्नु सक्छ। नत्र चाहिँ बाइबलले भनेको छ है, कोही मान्छे नयाँ गरी जन्मेन भने, नयाँ जन्म भनेको चाहिँ हामीभित्र भएको आत्माको जन्म रहेछ नि त। तर त्यो मानिसले चाहिँ के भने, कोही मान्छे फेरि आमाको गर्भमा पसेर चाहिँ जन्मिनु सक्छ र? कस्तो अब हामीले अहिले आत्मामा जन्मेकोहरूको लागि त मूर्खतापूर्ण प्रश्न हो नि त, होइन? अब प्रभुले भन्नु खोजेको के छ, उसले बुझेको के छ? तर प्रभुले चाहिँ भन्नु खोजेको कोही मान्छे पछाडि गएर भन्नु भएन 5 गएर, कोही मान्छे आत्मामा नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नेछ। यस्तो कारण प्रभुले हामीलाई चाहिँ हामीले कतिचोटि प्रभुको कुरा सुनाउँदाखेरि किन बुझेन भनेर भन्दाखेरि चाहिँ हामीले यो यूहन्ना 3:3 चाहिँ आफूले याद गर्नुपर्छ, हामीलाई प्रेरणा मिल्छ, अझै सुसमाचार सुनाउने साहस हामीले पाउँछौँ यही सन्दर्भलाई लिएर। 5मा होइन, पढिदिनुहोस् त।
येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
प्रभुले यो भन्नु पऱ्यो उसको मूर्खतालाई देखेर क्या, कोही मान्छे बुढो भएको मान्छे पनि आमाको गर्भमा फेरि पसेर जन्मिन्छ र? कस्तो अब उसको त्यो विवेकै त्यति भएको नि, अब उसले त्यो सम्झिनै सकेन कि प्रभुले के भन्नुहुँदैछ। त्यो प्रभुले यो मात्रै होइन, एकैचोटि आएर त्यो प्रभुले त्यो कुरा गर्यो। यहाँभन्दा अगाडि प्रभुले कस्तो कस्तो अचम्मको कामहरू गरेर उनीहरूले देखेको पनि हो, प्रभुमा त्यो सामर्थ छ भन्ने थाहा पनि छ। तर उहाँले भन्नु खोजेको कुरा चाहिँ के होला, पहिले बुझौँ न भनेर उसले त्यो त्यति पनि राख्नु सोच्नु सकेन, एकैचोटि भनिहाल्यो कोही मान्छे बुढो भएर पनि फेरि आमा गर्भमा पसेर जन्मिनु सक्छ र? कस्तो मूर्खतापूर्ण प्रश्न है। त्यसको लागि प्रभुले उत्तर पनि दिनु पऱ्यो। लास्टमा प्रभुले भन्नुभयो, येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। हामी आत्मामा जन्मेकाहरू चाहिँ कस्तो हुनुपर्छ त? यो चाहिँ तपाईँ हामी आफूलाई पनि प्रश्न छ। हाम्रो पनि आत्मामा जन्म भएको छ कि छैन? क्वेसन गर्नुपर्छ हामीले आफूलाई। हामी आत्मामा जन्मेका छौँ भने चाहिँ हामीले के को खोजी गर्नु पर्यो? परमेश्वर र उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्नु पर्यो, होइन? मत्ती 6:33 पढिदिनुहोस् त। आत्मामा जन्मिनेहरूले चाहिँ यो कुरा खोज्नु पर्यो। अन्त हाम्रो आवश्यकता पूर्ताको लागि चाहिँ प्रभुले हामीलाई सबै कुरा थपिदिनुहुन्छ। हामीबाट केही पनि कुरा यसलाई त दिँदिनँ भन्ने चाहिँ मान्छेले यसको त्यो गर्नु हुँदैन। पढिदिनुहोस् त।
किनकि तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
यो खोजी गर्ने चाहिँ को हो? हामी आत्मामा जन्मिने। आत्मामा जन्मेपछि हामीले सबभन्दा पहिला यो कुरा मैले एप्लाई गरेको है। म शून्यभन्दा तलको मान्छे हो। मैले प्रभुलाई पाउनुभन्दा अगाडि म बारम्बार भन्छु है, जिरोभन्दा पनि मुनि ठाउँ छ भने त्यो जग्गाको मान्छे हो म, एकदमै भुइँतलाको मान्छे। तर जब प्रभुलाई चिने, प्रभुमा क्रमैसँग प्रभुको सङ्गतिमा निरन्तर बढ्दै जाँदाखेरि त्यो जीवनमा कहिल्यै अनुभव नगरेको आनन्द पनि मैले अनुभव गर्नु पाएँ है। अन्त मैले यो मत्ती 6:33 चाहिँ किन उयो गर्छु भन्दाखेरि मैले प्रभुलाई पाएपछि त्यो पैसै कमाउँछु, पैसाकै पछि कुद्छु भन्ने धैर्य पनि मनमा कहिले पनि राखिनँ। म प्रभुको राज्य र उहाँको धार्मिकताकै खोजी गर्छु। प्रभुको सङ्गतिमा निरन्तर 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 जाँदाखेरि प्रभुले दिनुभएको ज्ञान थियो। म त भने नि यति साह्रो लठुवा मान्छे हो। मलाई त्यतिखेर मेरो वाइफहरूले छोडिदिएको भए पनि प्रश्न गर्ने ठाउँ थिएन, त्यस्तो लठुवा मान्छे। तर एउटा आफ्नो सोझो इमान्दारीपनामा चाहिँ प्रभुलाई चाहिँ शङ्का गरिनँ मैले। प्रभुलाई विश्वास गरेदेखि चाहिँ हो के हो भन्ने चाहिँ मेरोमा कहिले पनि मैले 2013मा विश्वास गरेको, त्यहाँदेखि यतासम्म चाहिँ एकैपल्ट पनि मैले प्रभुलाई प्रभु हो के हो मान्छेलाई हेरेर मैले प्रभुलाई प्रश्न गरिनँ।
प्रभुको एउटा स्थान उहाँको जग्गामा छ, संसार एउटा आफ्नो जग्गामा छ। प्रभुलाई दिने मैले आफ्नो योग्यता प्रभुलाई दिएँ, संसारमा आफूले दिएको प्रभुले दिएको बुद्धिलाई त्यहाँ प्रयोग गरेँ। तर इमान्दारीपूर्वक मैले यो गर्छु, त्यो गर्छु, यति कमाउँछु, यसो गर्छु, यति गर्छु, यहाँ यस्तो गर्छु भन्ने विचार पनि राखेन। अनि मैले यो कुरा चाहिँ मत्ती 6:35 चाहिँ मलाई अचम्मै, मलाई यो कुराले चाहिँ मलाई छोएको छ। किन रहेछ भन्दा चाहिँ, किन प्रभुले मलाई त्यो जिरोभन्दा तलबाट उठाउनु भयो भन्दा चाहिँ मैले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरेको कारणले गर्दा। अन्त हामी बाँच्नुपर्छ, संसारमा छौँ, संसारमा धेरैवटा कुराहरू छ हामी विश्वासीलाई, प्रभुको छोराछोरीलाई चारो हाल्ने कुराहरू क्या। अब शैतान त एक नम्बरमै छ, त्यसलाई के मनपर्छ आइपुग्छ हाम्रो अगाडि। त्यो कुरालाई चाहिँ म प्रभुको छोरा हो, यो कुरा म गर्दिनँ भन्नु सक्नु चाहिँ आत्मिक जीवनको खुड्किलाहरू एउटा चढ्नु है। यो कुरा चाहिँ मैले अनुभव गरेँ। मैले कतिवटा कुरा प्रभुलाई पाएर अलिक मान्छे हेर्नु हुँदा अघि हामीले पढ्यौँ है, आँखामा मुडा राख्ने हुँदाखेरि चाहिँ ठुलो पाप त होइन, मैले गेम खेल्ने, क्यारम बोर्ड खेल्ने एउटा लतमा म डुब्दै गएँ। डुब्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि डिस्कस भयो। मेरो वाइफ चाहिँ अलिकति उयो नै हो, प्रभुमा स्ट्रिक्टै हो। तपाईँ मासु छ भन्नुहोस्, सन्डे चर्च नजानु, एक दुई हप्ता चर्च, एक डेढ महिना चर्च नगएको भएको थियो है। त्यहाँबाट चाहिँ मैले 9 केजी मासु थियो, म मासु निकालेँ है। अब ठिक छ, यति यति सामान छ, त्यति बिक्री भयो म जान्छु भनेर घरमा डिस्कस गरेर लुगा लगाएर बाइक म चर्चै जान्छु भन्ने हिसाबले चाहिँ आएको थिएन त्यतिखेर। त्यो पनि केही पनि हुँदैन, बाहना त भइहाल्यो भन्ने हिसाबले आएको। तर प्रभुको चाहना, मैले विचार प्रभुको इच्छामा भएको कारणले गर्दा आउने बित्तिकै त्यो सामानहरू सक्यो। मेरो बाहना छैन, जिरो बाहना, के गर्ने? अन्त क्यारम बोर्ड खेल्नु पनि टाइम भएको थिएन, क्यारम बोर्ड लत भएको थिएन, मैले छोडिदिएँ। अन्त मैले होइन, बाइबल पनि बोकेको छु, लुगा पनि लगाएको छु, प्रभु घरमा जान्छु। त्यो बेला यस्तो प्रकारको मेसेज आयो, मूर्ख कुमारी र मत्ती 25 अध्यायबाट है। त्यो वचनले चाहिँ मलाई यति साह्रो काम गर्यो, साँच्चै नै प्रभु यति महान प्रभुलाई चिनेर, प्रभुलाई चाहिँ इन्कारेको पनि होइन, तर म संसारतिर खिचिने क्रम चाहिँ मेरो सुरु भएको रहेछ। त्यहाँबाट अन्त होइन प्रभु, मैले गरेको यो कुराहरू म एकदमै प्रकारले म छोड्छु, म प्रण गर्छु तपाईँको भवनमा भनेर चाहिँ त्यहाँबाट गएर म दोकानमा गएर क्यारम बोर्ड छुइनँ मैले। साथी चारजना चाहिन्थ्यो, अन्त तिनजना हुने मलाई चाहिँ अन्त आइज कि आइज, खेल्नै पर्छ, सबैजना तिमीहरू खेल्नै पर्छ। म खेल्दिनँ खेल्दिनँ भन्दा उनीहरूले टेरेन। मैले प्रभु घरमा गएँ, आज म प्रभु घरमा प्रण गरेको छु, मैले अब चाहिँ म यस कुरालाई हात लगाउँदिनँ भनेर भनेपछि उनीहरूले कर लगाएर है, त्यहाँबाट 2-3 हप्ता सङ्गति कन्टिन्यू जान थालेँ। त्यहाँबाट मैले त्यहाँबाट प्रण गरेँ, म सङ्गति पनि छोड्दिनँ, हरेक सङ्गति सन्डे चाहिँ म एकदमै मिस गर्दिनँ। प्रण गरेको कारणले चाहिँ 2-3 हप्ता बादमा चाहिँ मेच बाँड्नुको लागि मेरो नाम आउँदा त्यतिखेर नि मेरो मुटुको धड्कन यति साह्रो मलाई चाहिँ साँच्चै आफूले कमजोर पाएकोले गर्दा होला कि प्रभुको सेवा भन्ने बित्तिकै त्यो ठुलो साहस मलाई त्यो अगाडि बढेर गरिहाल्नु भन्नुभन्दा अगाडि चाहिँ मलाई त्यो जिउमा पटक्क कम्पन हुन्छ, म आफूले योग्यको छु कि छुइनँ, मलाई त्यो तर अब आज्ञा आएको कारणले गर्दा मैले त्यहाँबाट झन् बेसी त्यो आएपछि त मैले आफूलाई यति साह्रो अब प्रभुको डरमा राखेर मैले उहाँको सेवा गर्दिनँ। त्यहाँबाट चाहिँ मैले सुरु गरेँ आत्मिक जीवन चाहिँ। अब चाहिँ मैले यसो गर्नु हुँदैन, म प्रभुको छोरा, प्रभुको काम गर्दैछु। त्यो कुराले गर्दा करेक्सन हुँदै हुँदै सङ्गति पनि छोडिनँ, बाइबल पनि कन्टिन्युस, फ्यामिली प्रेयर चाहिँ हामीले विश्वास गरेको दिनदेखि आजको दिनसम्म टुटेको छैन मेरो घरमा। फ्यामिली प्रेयर चाहिँ हामी कन्टिन्यू नै गर्छौँ है। अनि त्यो कारणले गर्दा पनि प्रभुले मलाई दुर्बलतामा, कमजोरतामा सहायता गरिरहनु भएको छ। र हामीले आज यही कुरा बुझौँ, मण्डली हाम्रो कस्तो अवस्थामा छ। हामी विशेष गरिकन जवानहरूले चाहिँ अब याद गर्नुपर्छ, मण्डली प्रभुको हो। हामी मण्डलीको हामी सब अङ्गहरू हौँ भनेर हामीले फिक्री गर्नुपर्छ। एकाअर्काको हामीले यसरी खुट्टा ताना एकाअर्काको खिचाखाचीमा होइन, इमान्दारी र सत्यतामा प्रभुलाई हेरौँ, हामी मेलमिलापमा रहने प्रयत्न गरौँ है। प्रभुले हामीलाई यस्तै स्थितिमा, दुर्बलतामा, कमजोरतामा बढाउँदै भर्काउँदै उहाँकै ज्ञानमा, उहाँकै बुद्धिमा मेलमिलाप हामीलाई आशासहितको जीवन राखेर है हामीलाई बढाउँदै लानुभयो भने हामीले कुछ गर्न सक्छौँ। र हामीले समय कति भयो? समय छ?
2 बजे।
2 बजे भयो, सक्छ। हामी यति नै राखौँ है, समय भएछ। कुरा हामीले गरेकै राम्रो, समयलाई पनि हामीले ख्याल गर्नुपर्छ। प्रभुको छोराछोरीले समयको व्यवस्था वास्ता त्यस्तो गर्नु पनि हुँदैन। सबै कुराको प्रभुले निर्धारित समय राखिदिएको हुन्छ है। अनुग्रह गर्नुभएको होस् है र प्रभुको छोटो विचारमा हामीलाई आशिष दिनुभएको होस्।
आज हाम्रो प्रार्थना तपाईँसँग छ र यस जग्गामा।